गरिमा चौधरी 3 वर्षको एउटा नानीलाई, एउटा 16 वर्षको नाबालकै 16 वर्षको, त्यसले चाहिँ रेप गरेर मर्डर गरेर फालेछ। फाँसी मृत्युदण्ड चाहियो भनेर धेरैले बोलेको देखेँ। फाँसी मृत्युदण्ड हाम्रो नेपालले आइसिसिपिआरमा सेकेन्ड प्रोटोकलमा 1989मा सिग्नेचर गरेको छ, हुनै सक्दैन है। नेपालको संविधान 2072ले पनि कसैलाई पनि मृत्युदण्डको सजाय नदिने, दिन नमिल्ने भनेर भनेको छ है। अन्तर्राष्ट्रिय सन्धिको पालना गर्नलाई त्यसलाई हाम्रो घरेलु नियम कानुन बराबरै मानिने र बाजिएमा त्यो अन्तर्राष्ट्रिय सन्धिलाई नै हेरिने र भोलि कहिले पनि योलाई फिर्ता लिन नसकिने भनेको ठाउँमा सिग्नेचर गरेको छ 2047 सालमा। 47 सालमा यो साइन गरेपछि कहिले फिर्ता हुँदैन है, सधैँको लागि यो सिग्नेचर भन्ने ठाउँमा साइन गरिसकेका छ देशले। अहिलेको सरकारले चेन्ज गर्नै मिल्दैन, कुनै हालतमा चेन्ज गर्न मिल्दैन। के अन्तर्राष्ट्रिय समुदायबाटै बोयकट हुनु पर्यो? इन्टरनेसनल सोसाइटीले एकचोटि साइनै नगरेको देशहरूमा मात्रै मृत्युदण्ड छ, त्यहाँ साइन नगरेको देशमा जसले साइन गरे त्यहाँ मृत्युदण्ड छैन। अनि मृत्युदण्ड दिएको देशहरू हेर्नुहोस्, इराक, अफगानिस्तान, रेपमा मृत्युदण्ड दिने यस्तै देशहरू त छ धेरै। त्यहाँ सेफ छ होला केटी, अफगानिस्तानमा केटी सेफ छ होला? अफगानिस्तानको ट्रेन्डिङ हेर्नु भएको छ? इन्स्टामा हेर्नुहोस्, अफगानिस्तानको ट्रेन्डिङमा के छ भन्दा मुख देखाउन पाएनन्, काम गर्न पाएनन्, बाँच्न पाएनन् भन्ने छ। छोडिदिनुहोस् अरू कुरा, खानेकुरा नपाएर समस्या छ। त्यहाँ त रेपको बारेमा बोल्न पनि सकेका छैनन् कि, जबकि खाना त दिएको छैन, बोल्न दिएको छैन, कहाँ अब अरू चिजको बारेमा बोल्न सकुन् उनीहरूले। अनि हामी त्यस्तै कानुन चाहियो, एउटा चिजमा त्यो कानुन चाहियो, अरू चिजमा त्यो कानुन चाहिएन होइन कि। त्यहाँ जस्तो कडा कानुन, नियम कानुन चाहियो। अरे त्यहाँ त कस्तो कस्तो चिजमा पुरुषले के गरेको चिजमा महिलालाई दोषी देखाएर दोषी ठहर गरेर छोडिदिन्छ, त्यस्तो देशको नियम कानुन चाहियो भनेर हुन्छ? त्यो नि हुँदैन। इन्डियामा मृत्युदण्ड छ, मृत्युदण्ड पनि हुँदैन, त्यहाँ रेप छैन र, रेप क्यापिटल भनिन्छ झन्, सबभन्दा बढी त त्यहीँ हुन्छ जस्तो लाग्छ संसारमा, कोही सुरक्षित नहुने ठाउँ जस्तो लाग्छ। सोसाइटी आफ्नो गतिलो कसरी बनाउने भन्नु पर्यो। यो केसमा हामी दोष कसलाई दिन्छौँ? समाज दोषी छ कि छैन? त्यही समाजमा त हुर्केको त त्यो बालक, त्यो केटा, समाज पनि त दोषी होला नि त, हाम्रो शिक्षा दोषी होला। सिधै मान्छे मारिदिनुपर्छ, त्यो किन मान्छे त्यस्तो भयो त नि? त्यो मान्छे किन त्यस्तो अपराधिक भयो? 16 वर्षमै बाल्यकालमै त्यो त्यस्तो नचाहिँदो काम गर्छु भन्ने सोच कताबाट आयो त्यसलाई? त्यो सोच आउनुमा छाडा उशृङ्खल भिडियोहरूले देख्दै गएछ कि, नचाहिँदा सोहरू हेर्दै गएछ कि, समाजमा नचाहिँदो सिक्दै गएछ कि, त्योबाट पनि त इन्फ्लुएन्स हुँदैन। ऊभन्दा ठुलाले उसलाई के सिकाइरहेछ, घर परिवार मात्रै होइन साथीभाइहरू पनि कसले के सिकाइरहेछ, त्यसमा पनि इन्फ्लुएन्स कतिको छ। हाम्रो सोसियल मिडियामा के भइरहेछ, सबै चिजको असर हुन्छ होला नि त त्यो मान्छेलाई। अब अहिलेको समाज कस्तो भइसकेको छ, सोसाइटी जे चिजमा पनि फ्रिडम फ्रिडम भन्ने, त्यसले पनि त बढी फ्रिडम पाएर त्यस्तो बिग्रिँदै गयो होला। हाम्रो नैतिक शिक्षा भन्ने विषय जुन थियो, त्यो नैतिक शिक्षा भन्ने विषय चाहिँ स्कुलहरूमा लागू हुनुपर्छ। सानैदेखि बच्चालाई के गरेर हुने, के गरेर नहुने त्यो कुरा सिकाइन पर्छ। छोरालाई छोरीलाई सबैलाई के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरा सिकाउनुपर्छ। नियम कानुन कडा बनाउने। पुलिसको कमजोरी छ, पुलिसले टाइममा एक्सन लिएन, पुलिसले टाइममा एक्सन लिएन, समाज पनि त उत्तिकै दोषी होला। त्यो बच्चाले सानैदेखि किन गतिलो कुरा सिकेन, यो गर्न हुन्न भन्ने कुरा किन सिकेन? हामीले स्कुलमा नैतिक शिक्षा किन हटायौँ? त्यो विषय लागू गर्नु पर्यो। समाजमा के गर्न हुन्छ हुँदैन त्यो कुरा हुनु पर्यो। सोसियल मिडियामा नचाहिने त्यो सिरियलहरू बनाउने, सानै बच्चाको लभ परेको, बच्चाले यस्तो सेक्सुअल एक्टिभिटीको त्यस्तो त्यस्तो भिडियो नो, त्यो आउन भएन। सोसियल मिडिया कन्ट्रोल्ड हुनु पर्यो। ठुला मान्छेको लागि चाहिँ होइन, साना बालबालिकालाई चाहिँ हुन्छ नि। अब अस्ट्रेलियाले गरे जस्तो अन्डर 18लाई सोसियल मिडिया टोटल्ली ब्यानै गरिदिउँ बरु, नचाहिँदो नसिकोस्। आफ्नो गाउँ छिमेकमा लागु पदार्थमा नचाहिँदो विकृतिमा लागेका युवा पुस्तालाई सम्झाउने काम त्यो समाजले पनि लिनुपर्छ। एकैचोटि मान्छे क्रिमिनल भएपछि सिधै भयो भन्ने मात्रै होइन है, यही समाजले बनाएको न हो क्रिमिनल। त्यस्तो अपराधी छ भने त्यसलाई फाँसी दिने सजाय किन छैन अझै पनि भन्नुहुन्छ। अब इन्टरनेसनल नियमबाट त छैन। अब इन्डियाको एउटा घटना भन्छु, फाँसी नै दिन पर्दैन भन्ने। इन्डियामा एउटा रेप केसको घटना आयो, ठुलो भयो त्यो, पुलिसले त्यो मान्छेलाई समातेर लाँदै थियो, एउटा ठुलै मान्छेलाई लाँदै थियो, गाउँले भिड गरेर समातेर चौकीबाटै थुतेर त्यसलाई कुटी कुटी मारिदियो। समाजले एक्सन लिदियो। तर यहाँ अब यहाँ ब्याड पोइन्ट म भन्छु, त्यसरी नै समाजले कहिलेसम्म एक्सन लिने, के के कुरामा एक्सन लिने, त्यो एक्सन लिएको राम्रो हो। किनकि यही घटनामा अलि महिनापछि के थाहा भयो, त्यो केटीले झुटो केस लगाएको थियो। त्यो जो मान्छेलाई सबैले कुटेर मारे त्यो मान्छेको केही गल्ती थिएन, उल्टै त्योसित त पैसा असुली गर्दै रहेछ। पुलिसको इन्भेस्टिगेसनमा थाहा भयो, केटीले त केस लाएर फसाइदिन्छु कि पैसा यति दियो भनेर हचुवा केस लगाइदिएकी रहेछ। हाम्रो नेपाल जस्तो सोसाइटी जहाँ सेलिब्रिटीको रेप केसमा हामी चाहिँ वाह वाह सेलिब्रिटीलाई सपोर्ट गर्छौँ, महिलालाई बोयकट गर्छौँ, महिलालाई गाली गर्दै हिँड्ने हाम्रो समाज छ। यो समाजको दोष छैन, छोरी चेलीको गल्ती नै हो, सेलिब्रिटीको त होइन। हामी सेलिब्रिटीको पक्षमा उफ्रिने देश यही होइन र? ए सेलिब्रिटीलाई त बचाउनु पर्छ, मन लागिन्जेल चमत्कार, मन नलागेपछि बलात्कार के के भन्ने देश यही होइन। अनि अहिले अरे त्यो केसमा मर्डर भएन भनेर हो? छोरी चेलीको न्यायको लागि तपाईँहरू उफ्रिने, छोरी चेली मर्नै पर्ने हो, नत्र न्याय पाउनु पर्दैन है, मरेपछि मात्रै न्याय पाउनु पर्ने हो। यो चिज चाहिँ भएन। हाम्रो समाजै ठिक छैन, यो माग राख्ने ठाउँै ठिक छैन। सबैको लागि न्यायको लागि माग राख्नुपर्छ। र मृत्युदण्ड चाहियो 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 भन्नुहुन्छ, त्यो सम्भवै छैन कि हाम्रो कानुनले दिँदै दिँदैन, हामीलाई कानुन संशोधन गरेर बनाउने भन्ने, संशोधन गर्नै पाउँदैन। 2047मा यसरी हस्ताक्षर गरिसकेको छ कि कुनै पनि कानुनसित बाजिएको केसमा अन्तर्राष्ट्रिय कानुन नै लागू हुन्छ र यो हस्ताक्षर कहिले पनि फिर्ता गर्न पाइँदैन भनेको ठाउँमा हस्ताक्षर गरेर आइसकेको छ। कि त्यहाँ हस्ताक्षर गर्नु हुन्थेन, त्यहाँ हस्ताक्षर गरेपछि अब फिर्तै हुँदैन। कि हामी युएन छोड्न पर्यो, अन्तर्राष्ट्रिय नियम कानुन सबै त्याग्न पर्यो? सम्भव छैन। अन्तर्राष्ट्रिय समाजसितबाट टाढा भएर एक्लिएर देश बस्न सक्दैन। त्यसरी सोचौँ। यो नचाहिने चिज, देशमा के कानुन छ के नियम छ त्यो नबुझी हचुवा यो हुन पर्यो ऊ हुन पर्यो भनेर मात्रै हुँदैन। र अर्को कुरो, कतिपय केसमा के हुन्छ, अहिले सबुत पुरै नपाइन सक्छ। अहिले छानबिन गर्दाखेरि ल अब कहीँ कहीँ मर्डर भयो अरे, मर्डर भएको ठाउँमा तपाईँको कपाल पर्यो, तर तपाईँ त्यहाँ जानुभएकै थिएन, अर्कैले तपाईँको कपाल लिएर गइदिएको थियो, तपाईँको फोन अर्कैले बोकेर लैदिएको थियो, तपाईँको जुत्ता अर्कैले लाएर गएको थियो। भोलि पर्सि अहिले पो केही सबुत नपाउला पुलिसले, 10 वर्षपछि अर्को मान्छेले चाहिँ गफ गरेको, मैले त्यसको जुत्ता सुत्ता लाएर गइदिएको थिएँ, मैले मारेको भन्ने गफ गरेको पुलिसले ट्रेस पाउला। तर तपाईँलाई त्यतिखेरै मृत्युदण्ड दिइसक्यो भने अब फिर्ता हुन्छ? हुँदैन त। सबुत पुरै अहिले नपाइन सक्छ, पछि पनि केही सबुत आउन सक्छ। त्यही भएर कसैलाई पनि मृत्युदण्ड दिएको ठिक होइन। एउटा केसमा मृत्युदण्ड दिने बित्तिकै धेरै केसमा मृत्युदण्डको बाटो खुलिहाल्छ, धेरै केसमा खुल्छ है। त्यही भएर मृत्युदण्ड नै उपाय हो, मर्नु नै उपाय होइन। बाँचेर सजाय भोग्नुपर्छ। मार्दैन त उसो सिद्धिहाल्यो नि। सजाय भोग्नलाई बाँच्नै पर्छ, बाँचेर सजाय काट्नै पर्छ। बरु अलि धेरै वर्ष सजाय दिउँ, अलि धेरै वर्ष जेलमा काम लगाऊँ, त्यो गर्न सकिन्छ है। यो सिधै मृत्युदण्ड मृत्युदण्ड फाँसी फाँसी, जुन देशको फाँसी फाँसी भनेर लेख्नुहुन्छ त्यो देशको बाँकी रहेको नियम कानुन त मान्न सक्नुहुन्न। हाम्रो देशले इन्टरनेसनल उयो छोड भन्न त सक्नुहुन्न। अन्तर्राष्ट्रिय सन्धिहरू पनि त हेर्न पर्यो नि। हचुवा त्यो फाँसी चाहियो भनेर पनि त भएन। रेपिस्टलाई कडा कानुन दिने बनाउन पर्यो, त्यो चाहिँ हो। पुलिसले टाइममा एक्सन लिन पर्यो, त्यो पनि हो। यस्तो पुलिसले यस्तो संवेदनशील विषयमा ढिलो एक्सन लिएको, कम मान्छे खटाएको, त्यो चाहिँ बेठीको, ती पुलिसहरूलाई कारबाही चाहिँ हुनुपर्छ। किन ढिलो गर्यो, किन हेलचेक्राइ गर्यो है। र मृत्युदण्डले सुधार्ने, हाम्रो जेल भनेको सुधार केन्द्रको रूपमा हो। वास्तवमा जुन केसमा पनि अब तपाईँलाई पर्दा तपाईँलाई गाह्रो हुन्छ, मलाई पर्दा मलाई गाह्रो हुन्छ, तर एक्चुअलमा रियल ट्रुथ जेल भनेको सुधार केन्द्रको रूपमा। कोही मान्छे चोरी गरेर जेल गयो, let us suppose चोरी सानोतिनो केसकै कुरा गरौँ, त्यो जेलबाट निस्केपछि 2 महिना 4 महिना 1 वर्षपछि निस्केपछि त्यसले समाजको लागि राम्रो काम गर्ने भएर आउने कि केही सिप पनि छैन, 1 वर्षमा के चेन्ज भयो पनि थाहा छैन, झन् समाजमा गएर झन् उसित नयाँ गर्ने केही बाटै छैन, उसले झन् झन् नराम्रो काम गर्ने। जेलबाट आएको मान्छेले त नयाँ त्यो अहिले समाज कस्तो भइसक्यो त्यो बुझेर आउन पाउनु पर्यो नि। जेलभित्र पढ्ने वातावरण हुनु पर्यो त्यसलाई, मान्छेलाई समाजमा के चेन्ज भइरहेछ देख्न पाउनु पर्यो। बाहिर आएपछि के गर्ने त, कसरी समाजमा काम लाग्छ त्यो हुनु पर्यो। नत्र त जेलबाट छोडेको के काम, छोडेको के काम, छोड्नै भएन कि जेलबाट छोड्नै भएन, जेलभित्रै सधैँ काम लगाएर खन्ने हो कि भारी बोक्ने हो कि के काम हो, सधैँ लगाएर राख्नु पर्यो, सधैँको लागि गोरु बनाएर राख्नु पर्यो। होइन भने छोड्नु नै छ, अलि वर्षको मात्रै सजाय हो भने सिप दिएर पठाउनु पर्यो, ताकि बाहिर निस्केर केही काम गरेर आफू पनि पालियोस्, नराम्रो कामतिर फेरि नलागोस् है। र यो मृत्युदण्ड हुँदै हुँदैन हाम्रो देशमा, यो नचाहिने चिजको बोल्नै भएन। र लास्ट कुरो, यो पुराना पार्टीका झोलेहरू चाहिँ यो बालेनको छोरीलाई घिसारेर तेरो छोरी भएको भए तेरो छोरीलाई हुँदा यस्तो गर्छु उस्तो गर्छु भनेर जुन उचालिरहेछन्, एउटा छोरीको लागि न्यायको लागि बोलेको होस् कि अर्को छोरीको चाहिँ विरोध गर्नलाई बोलेको होस्, छोरी त छोरी नै हो कि होइन? बालेनको छोरी चाहिँ छोरी नै होइन र? उसको छोरीको चाहिँ किन यति विरोध गरिरहेछ, तेरो छोरीलाई हुनपर्ने के के भन्दा किन बोलेको छस्? यो नचाहिँदो काम गर्न भएन। छोरी चेलीको लागि आवाज उठाउँदा अरू छोरी चेलीलाई बदनाम गर्ने, अरू छोरी चेलीलाई चाहिँ नचाहिँदो होस् भन्ने सोच राख्नेहरू चाहिँ एकदम पापी हुन् है। यिनीहरू छोरी चेलीको हितको लागि होइन, यिनीहरू पोलिटिकल एजेन्डा उठाउन मात्रै आएका हुन्। मेरो कुरा यति नै हो।